जय मसीह सबैलाई। म आज लाइभ आउनुको कारण चाहिँ अघि मैले टेस्टहरू पनि गरिरहेको थिएँ एक दुईवटा, त्यसको कारण चाहिँ म तपाईँहरूसँग आउँ अनि केही गफहरू गरौँ भन्ने हो। अनि अहिले चाहिँ मसँग पास्टर डाक्टर मनोज श्रेष्ठ पनि हुनुहुन्छ। तपाईँहरूले आफ्नो प्रश्नहरू यदि अहिलेको समस्या अनुसार अहिले के भइरहेको छ त्यो अनुसार तपाईँले आफ्नो प्रश्नहरू पनि राख्न सक्नुहुन्छ अहिले उहाँ आउनु भएपछि। अनि हामी त्यसको जवाफलाई लाइभ हेर्नेछौँ। अहिलेको यो क्राइसिस अनुसार अहिले जे भइरहेको छ त्यसलाई हामी सबैलाई थाहा छ, त्यसलाई विचार गरौँ। अनि यो समयमा हामी एउटा विश्वासी भएपछि कसरी जिउनुपर्छ, हाम्रो दायित्व के हो, हाम्रो जिम्मेवारी के हो यो बेलामा। हामी एउटा मण्डली भएपछि एउटा पास्टर, अगुवा, लिडर, एउटा साधारण विश्वासी, हाम्रो जिम्मेवारी के छ? र यी नै प्रश्नहरू अहिलेको कोरोना भाइरसको विषय लिएर, अहिलेको देशको यो महामारी जुन छ अनि अहिलेको जुन समस्या जुन हाम्रो बिचमा आइरहेको छ, यही समस्याहरूको बिचको कुराकानी चाहिँ आज हामी गर्न चाहन्छौँ। र विशेष गरी आज मैले मात्रै होइन, मलाई राम्रोसँगले मलाई पनि धेरै कुराहरू सिकाउनु भएको छ। म उहाँलाई आफ्नो मेन्टोर पनि भनेर लिने गर्छु। अनि उहाँलाई चाहिँ म अहिले यो च्याटमा ल्याउनु मन परेको छ अनि उहाँ हामीसँग हुनुहुन्छ। अनि पास्टर मनोज श्रेष्ठ, डाक्टर मनोज श्रेष्ठ, उहाँलाई यो लाइभमा स्वागत गर्न चाहन्छु। पास्टर बा, जय मसीह।
जय मसीह प्रदीप भाइ।
धन्यवाद। आज धेरै कोसिस पछाडि यसरी लाइभमा गफ गर्न पाइयो अनि धेरै मेहनत लाग्यो हामीलाई यसरी सँगै लाइभमा आउनको लागिलाई।
हजुर, धन्यवाद तपाईँलाई पनि धेरै मेहनत गरेर यो मिलाउनु भयो।
हजुर, एकदमै धन्यवाद त्यो समय दिनुभएकोमा। केही प्रश्नहरू जुन मलाई व्यक्तिगत रूपमा पनि आएको छ, अब त्यही केही प्रश्नहरू पक्कै पनि अरू साधारण विश्वासी, अरू पास्टर्सहरूको दिमागमा पनि अहिले खेलिरहेको छ। अनि त्यही प्रश्नहरू चाहिँ तपाईँसँग सोध्नु मन पर्यो। अनि अहिलेको समयमा, विशेष गरी अहिलेको समयमा कसरी हामीले हाम्रो जीवनलाई जिउन सक्छौँ, हाम्रो दायित्व के हो, हाम्रो जिम्मेवारी के बन्छ यो कोरोना भाइरसलाई रोकथाम गर्नको लागि भनेर म केही कुराहरू सोध्न चाहन्छु। अनि त्यो भन्दा भन्दै पनि पहिला चाहिँ तपाईँ कस्तो हुनुहुन्छ अनि तपाईँको सङ्गतिको अवस्था कस्तो छ अहिले? हामी सबैको अवस्था बेग्लै भइरहेको छ अहिले। जुन नर्मल जुन हामी सङ्गति गर्थ्यौँ पक्कै पनि त्यो छैन अहिले जहीँ पनि। अनि तपाईँको पहिला अवस्था कस्तो छ, तपाईँ कस्तो हुनुहुन्छ, पहिला त्यो कुरा बुझौँ, तपाईँको परिवार त्यो कुरा बुझौँ न पहिला।
हुन्छ, धन्यवाद प्रदीप भाइ यो मौका दिनुभएको लागि। अब अहिलेको अवस्था चाहिँ सबै अनलाइन भएको अवस्था छ होइन। एक प्रकारले घरमै बसेर गरिराखेको अवस्थाहरू छ। सङ्गतिहरू पनि सबै अनलाइन भइराखेको छ। स्वास्थ्यको हिसाबले, परिवारको हिसाबले जे होस् राम्रै छ। छोराछोरीहरूसँग समय बिताउन पाएको छ। तर श्रीमती कल्पना चाहिँ नर्स भएको कारणले गर्दाखेरि कल्पना चाहिँ काममा गइराख्नु पर्छ भनौँ। अब उसको लागि विशेष प्रार्थनाको आवश्यकता छ।
ए साँच्ची हो त नि, साँच्ची साँच्ची पास्टर आमा काममा गइराख्नु भएको छ।
हजुर।
अहिलेको परिस्थिति नै त्यस्तै छ। हामीहरूलाई यो परिस्थितिले पक्कै पनि धेरै कुराहरू सिकाइरहेको छ। अनि मलाई लाग्ने प्रश्न अहिलेको लागि चाहिँ विशेष गरी सेवा सङ्गति जुन मिडियामा अहिले भनौँ न यसरी लाइभ म पनि पहिला कहिले गएको थिइनँ। म लाइभ जान शर्माउँथेँ भनौँ, अथवा यो क्यामेरा फेस गर्न मलाई पनि गाह्रो हुन्थ्यो। अनि अहिले यो जानुपर्ने, यो सिक्नुपर्ने रहेछ भन्ने मलाई पनि लागेको छ यो अवस्थाले गर्दाखेरि।
हो, मलाई पनि गाह्रो लाग्छ।
अनि हजुर।
त्यही त, अहिलेको यो अवस्थालाई हामीले बुझ्दाखेरि चाहिँ यो अनलाइन सङ्गति यो हाम्रो विश्वासीको लागिलाई के यो हाम्रो भविष्य हो त जस्तो लाग्छ तपाईँलाई? कस्तो लाग्छ? हामी यो तर्फमा चाँडै पहिल्यै जानु पर्थ्यो कि यो अवस्थाले मात्रै हामीलाई सिकायो कि?
होइन, हामी यो हाम्रो भविष्य अनलाइन भने त म भन्दिनँ। हाम्रो अल्टिमेट भविष्य त आत्मिक हो होइन, अनलाइन भन्दा पनि आत्मिक सङ्गति हुन्छ। तर अहिले यो टेक्नोलोजीको समयमा यस्तो समस्या आइपर्दाखेरि हामीले आफूसँग भएको टुल्सहरू युज गरेको मात्रै हो र हामीले मात्र होइन, संसारले नै यो नयाँ विकास गरिराख्दाखेरि यसलाई राम्रोसँग प्रयोग गरेर अगाडि बढ्न सकेको छ भनेदेखि हामीले पनि प्रयोग गर्ने मौका पाएका छौँ। अहिले हाम्रो निम्ति एउटा बाध्यता जस्तै पनि भएको छ होइन। त्यो हिसाबले एक प्रकारले भविष्य यसले झन् राम्रो गर्छ जस्तो लाग्छ मलाई। यो अनलाइनमा त जाँदैन हामी। सङ्गति भनेको एकअर्कासँग फेस टु फेस गर्नु र अनलाइन गर्नुमा धेरै फरक छ। तर यसले हाम्रो एउटा डाइमेन्सन चाहिँ परिवर्तन गरिदिन्छ, एउटा केही एउटा कुरा थप यसले गरिदिन्छ जस्तो लाग्छ।
हजुर, एकदमै। अहिलेको यो जुन तरिका छ यसले कस्तो लाग्छ? एउटा फ्रेज हाम्रो चर्चमा पनि हामीले भनेको थियौँ, सेपरेट होइन बट टुगेदर इन वर्सिप भन्ने फ्रेज अलिकति लाउन मन पर्यो। अहिले शारीरिक रूपमा हामी टाढा छौँ, तर पनि यो आत्मिक रूपमा कसरी नजिक बन्ने, यो अवस्थामा कसरी लिने भन्ने कुराहरू।
हो, अब यसले चाहिँ के देखाउँछ भनेदेखि एउटा एकदमै हामी प्रभुसँग शारीरिक रूपमा सँगै नहुँदाखेरि पनि उहाँसँग प्रभु हामीसँगै हुनुहुन्छ भन्ने कुरा हामीले पहिला महसुस गरेको थिएनौँ होइन। महसुस त गरेका छौँ, तर कस्तो हो उहाँ छ छैन भन्ने जस्तो भएको छ भनेदेखि टेक्नोलोजीले पनि हामीलाई अहिले चाहिँ सँगै छैन तर सँगै छ। टेक्नोलोजीले चाहिँ आँखाले देख्न सक्ने स्टिल गरिदिइराखेको छ होइन। तर परमेश्वरले चाहिँ हामीलाई सेपरेट बट टुगेदर भनेको त्यो कन्टेक्स्टमा परमेश्वर हामीसँग हुनुहुन्छ तर हाम्रो आँखाले चाहिँ नदेख्ने। अनि त्यो जस्तै अब हाम्रो सङ्गतिहरूमा चाहिँ अब यो जति जुमहरू भनौँ, यो बी लाइभ होइन, यसले गर्दाखेरि चाहिँ एक प्रकारले टाढा भएको नजिक जस्तै, जस्तै अहिले कुरा गरेको जवाफ अहिले नै पाउँदाखेरि चाहिँ छुनै पर्छ भन्ने छैन होइन, यहीँ भएको जस्तै नै अनुभव चाहिँ हुने रहेछ।
त्यही त, अहिलेको अवस्थाले जे होस् हामीहरूलाई यो कुराहरू पनि सिकाइरहेको छ। अहिले विशेष गरी हामी विश्वासीहरूले, हामी विश्वास गर्ने व्यक्तिहरू हौँ, हामी परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरू हौँ र विशेष गरी अहिलेको अवस्थालाई बुझ्दाखेरि चाहिँ जुन छ नि हाम्रो विश्वास, भित्री मनमा विश्वास चाहिँ प्रार्थना गरे प्रभुले जाति बनाउनुहुन्छ, प्रार्थना गरे समस्या हाम्रोबाट हटाइदिनुहुन्छ, प्रार्थना गरे आँधीलाई पनि शान्त परमेश्वरले पार्नुहुन्छ भने हाम्रो समस्या त परमेश्वरको अगाडि केही पनि होइन भन्ने जुन एउटा विश्वास छ, जुन एउटा केन्द्रित विश्वास जुन हामी विश्वासीको छ, यो विश्वासलाई आधारभूत गर्दै यदि परमेश्वर त्यस्तो खालको परमेश्वर हामीसँग हुनुहुन्छ भने चाहिँ किन कोरोना भाइरस त अहिले किन यो महामारी भन्ने प्रश्न तपाईँलाई गर्नु मन पर्यो।
एकदमै अहिले सबैको मनमा सायद यही आउन सक्छ, हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेदेखि किन मान्छेहरूले चाहिँ यो दुःख पाएको। अब हामीले चाहिँ अब हाम्रो पर्सपेक्टिभ र परमेश्वरको पर्सपेक्टिभ फरक छ भन्ने कुरा बुझ्नुपर्छ होइन। एक नम्बरमा परमेश्वरले आँधीहरू रोक्न सक्नुहुन्छ भनेदेखि एकदम पठाउनु नै नपर्ने हो, किन पठाउनु भयो भन्ने कुरा पनि हामीको मनमा आउन सक्छ। तर योभन्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ जुनसुकै परिस्थिति किन नहोस्, परिस्थिति आउनासाथ किन प्रभुले यो परिस्थिति पठाउनु भएन भन्नुभन्दा सबभन्दा पहिलो स्टेपमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा यो परिस्थिति परमेश्वरले किन पठाउनु भयो, परमेश्वरले यो परिस्थिति पठाउनुको कारण चाहिँ के हो हामीले बुझ्नुपर्छ कि हामीले कारण नै थाहा छैन, अब त्यत्तिकै उहाँले पठाउनु भएकोलाई जाऊ जाऊ मात्र भन्ने कुरा त भएन। अनि त्यो कन्टेक्स्टमा मलाई के लाग्छ भनेदेखि बाइबलमा हामीले हेर्ने हो भनेदेखि महामारीहरू चाहिँ के छ, थुप्रैचोटि बाइबलमा आएको छ होइन। एउटा कारण महामारी आउने कारण चाहिँ एउटा के छ भनेदेखि पाप हो। जब मान्छेले पाप गर्छ भनेदेखि परमेश्वर पवित्र परमेश्वर भएकोले गर्दाखेरि पाप भयो भनेदेखि चाहिँ परमेश्वरले चाहिँ त्यसलाई पापलाई सफा गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो घर फोहोर भयो भनेदेखि कहिलेकाहीँ हामीले एकदमै सफा गर्नु परेको जस्तै कतिपटक परमेश्वरले हाम्रो पापको कारणले महामारीहरू त्यस्तो पठाउनुहुन्छ भनेदेखि उदाहरणको लागि जब दाउदले पाप गर्यो होइन, एउटा उसको घमण्डको पाप थियो। दाउदले पाप गरिसकेपछि परमेश्वरले चाहिँ दाउदलाई चाहिँ सजाय दिनुभएको थियो, तिमीलाई चाहिँ म अब चाहिँ के एकदम ठुलो रुडी पठाउँछु भनेर उहाँले एउटा ठुलो एक प्रकारले महामारी जस्तै पठाउनु भएको थियो। थुप्रै मान्छेहरू चाहिँ मरेको थियो, त्यो चाहिँ दाउदले गरेको पापको पछाडि।
हजुर।
अर्को कुरा परमेश्वरले यस्तो रुडी कस्तो बेलामा पठाउनुहुन्छ भनेदेखि जब मान्छेले अन्याय गर्छ नि, जस्तै मिश्र देशमा परमेश्वरले 10वटा विपत्ति पठाउनु भएको थियो। परमेश्वरले 10वटा विपत्ति किन पठाउनु भयो भन्दाखेरि मिश्र देशका मान्छे सरकारहरूले त्यो मिश्र देशको मिश्रीहरूले त्यो इसरायलीहरूलाई धेरै नै दुःख, एउटा दास बनाएर राखेको थियो, लामो समयसम्म अन्याय अत्याचार गरेको थियो भनेदेखि परमेश्वरले मिश्रीहरूलाई एउटा त्यो विपत्ति पठाएको कारण चाहिँ के छ, उनीहरूलाई चाहिँ एउटा दण्ड स्वरूप दिनुभएको थियो उहाँले त्यो चाहिँ होइन। त्यो चाहिँ लामो समयसम्म उनीहरूले अत्याचार गरेको गरेछ। अनि हामीले योबाट थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, एकैचोटि आउनासाथ प्रभु पठाइदेऊ भनेर भन्नुभन्दा बिगर पिक्चर, ठुलो पिक्चर चाहिँ के हो परमेश्वरको दृष्टिकोण, उहाँले योबाट के अचिभ गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भनेदेखि। अनि कतिपटक चाहिँ परमेश्वरले उहाँको आफ्नै दासहरू एकदमै उहाँको इच्छा अनुसारको जीवन नजिउँदाखेरि पनि एउटा विपत्ति पठाउनुहुन्छ।
हजुर।
उदाहरणको लागि योना अगमवक्तालाई जब उहाँले निनवेमा जाऊ भनेर पठाउनु भएको थियो, तर त्यो हुन्छ हुन्छ भन्दै ऊ चाहिँ निनवे नगइकन जोपातिर गयो होइन, ए जोपातिर टार्ससतिर गयो। अनि त्यसपछि ऊ बसेको जहाजमा ठुलो आँधी चाहिँ परमेश्वरले पठाइदिनु भएको थियो। योना अगमवक्ताको कारण थुप्रै निर्दोष मान्छेहरूले चाहिँ के गरेको थियो, दुःख भोग्नु परेको थियो। त्यो जहाजको सबै मान्छेहरूले सामान फालेको थियो। किन आयो आँधी भन्दाखेरि योनाले परमेश्वरको आज्ञा नमानेको कारण। त्यसकारण जहाजको सबै मान्छेहरू, परमेश्वरमा विश्वास नगर्ने मान्छेहरू पनि सबै के थियो, निर्दोष थियो। तर उसको कारणले गर्दाखेरि आयो। तर अनि योनालाई फालेपछि त्यो के भयो, शान्त भयो भनेको जस्तै त्यो एउटा कारण पनि हुन्छ। अर्को एउटा कारण चाहिँ कहिले प्राकृतिक कारण पनि हुन्छ। जस्तै प्रेरित 27 अध्यायतिर हामीले हेर्ने हो भनेदेखि पावलले चाहिँ यो अब हामी यो बेलामा यात्रा नगरौँ, यो बेलामा यात्रा खतरा छ, यो मौसम नै खतराको मौसम हो, हामी जानु हुँदैन भन्दाखेरि बरु जाने हुन्छ भनेर क्याप्टेनले चाहिँ के गरेको थियो, गएको थियो। अनि जानी जानी मौसम खराब छ भन्दा भन्दै जाँदाखेरि त्यो जहाज दुर्घटना भएर जहाज ध्वस्त भएर उनीहरू ज्यान मात्र बचाउनु सफल भएको थियो। अनि विभिन्न कारण हुन्छ, कहिले पापको कारण परमेश्वरले दण्ड दिनुभएको हुन्छ, कहिले चाहिँ अन्याय अत्याचार गर्नेहरूलाई दण्ड दिनुहुन्छ, कहिले चाहिँ परमेश्वरको आज्ञा पालन नगरेको उहाँको छोराछोरीलाई दण्ड दिनुको निम्ति गर्नुहुन्छ भनेदेखि कहिलेकाहीँ प्राकृतिक रूपमा पनि आउन सक्छ। अनि त्यसकारण सबभन्दा पहिला चाहिँ हामीले के हो कारण बुझ्नुपर्छ र अनि त्यो चाहिँ परमेश्वर एउटा ठुलो तत्त्व छ भन्ने हामीले बुझ्नुपर्छ जस्तो लाग्छ।
त्यही त, एकदमै धन्यवाद। होइन, मलाई पनि त्यही त त्यस्तै लाग्छ। अहिले परमेश्वरको ठुलो एउटा पिक्चरलाई हामीले कतिचोटि बुझ्न सक्दैनौँ जस्तो लाग्छ। मैले हिजो अस्ति एउटा भर्खर पोस्ट गरेको थिएँ, यदि परमेश्वरसँग हामी हिँड्ने हो भने कति कुराको प्रश्नको उत्तर चाहिँ हामीसँग मिल्दैन भनेर पनि हामीले जान्नुपर्छ। परमेश्वरले सबै प्रश्नको उत्तर दिनुहुन्न भन्ने पनि हामीले जान्नुपर्छ भन्ने मलाई पनि लाग्छ। अनि त्यसमा म पनि अडिग छु। अर्को एउटा प्रश्न चाहिँ म तपाईँलाई के सोध्न चाहन्छु भने, मैले यहाँ स्क्रिनमा पनि लाउने प्रयास गरिरहेको छु, तपाईँले देख्नुहुन्छ भने, is this crisis blocking the gospel? यो जुन अहिलेको यो क्राइसिस छ, यसले के हाम्रो सुसमाचारलाई थुनेको जस्तो अनुभव गरेको छौँ जस्तो लाग्छ मलाई चाहिँ। तर अब तपाईँको पर्सपेक्टिभ कस्तो छ? अब किनकि पहिला जस्तो जाने, भेट्ने होइन, सुसन्देश सुनाउने कुराहरू त पक्कै पनि रोकिएको छ, तर धेरै समयको लागि त पक्कै पनि होइन। तर पनि तपाईँको पर्सपेक्टिभ चाहिँ कस्तो छ, यसले के गोस्पललाई छेक्छ त?
अब सुसमाचारलाई त अब हामी सुसमाचार भनेको चाहिँ समाचार हो, न्युज हो, न्युज जसरी पनि जान्छ। अनि यस्तो क्राइसिसको बेलामा वास्तवमा फरक किसिमको सुसमाचार हुन्छ। जस्तै परमेश्वरको प्रेम भन्ने कुरा चाहिँ गाह्रो बेलामा पनि हुन्छ, सजिलो बेलामा पनि हुन्छ। हामीले एउटै परमेश्वरले चाहिँ कहिले पनि एउटै तरिका सधैँ प्रयोग गरिराख्नुहुन्न। अब अरू बेलामा हामीले जुन किसिमले सुसमाचार सुनाउँछौँ, अहिले हामीले सुसमाचार सुनाउने तरिका अलिकति फरक हुन्छ होइन। र अहिले सुसमाचार सुनाउनु पर्ने, अहिले मान्छेहरूलाई गुड न्युज दिनुपर्ने कुरा चाहिँ मण्डलीहरूले के गर्नुपर्छ भनेदेखि अहिले सहायता गर्नु पनि सुसमाचार हुन्छ होइन। अहिले हामीले चाहिँ मानिसहरूलाई एकदमै गाह्रो छ, डरमा जिराखेको छ, खान पाइराखेको छैन, विभिन्न बस्नलाई ठाउँ छैन, त्यस्तो अवस्थामा उनीहरूलाई हामीले प्रभु येशू ख्रीष्टको प्रेम देखाउन सक्यो भनेदेखि त्यो झन् ठुलो चाहिँ के हुन्छ, सुसमाचार हुन्छ।
हजुर।
अनि त्यो भएकोले गर्दाखेरि अब हरेक अवस्था चाहिँ के छ, एक किसिमले अपर्च्युनिटी हुनसक्छ परमेश्वरको प्रेम देखाउने होइन। अब यो संसारमा नै परमेश्वरले सबै मान्छेहरूलाई एकअर्कालाई प्रेम देखाउने मौका दिनुहुन्छ कि जो अप्ठ्यारोमा परेको मान्छेलाई सहायता गर्ने सधैँ एउटा सुसमाचार हो। अनि चर्चले, विश्वासीहरूले, मण्डलीहरूले चाहिँ मैले चाहिँ के पाउँछु भन्नुको सट्टा मैले मेरो छिमेकीलाई होइन, मैले मभन्दा कमजोरहरूलाई, मैले मभन्दा अप्ठ्यारोमा परेकोहरूलाई कसरी सहायता गर्न सक्छु यो अवस्थामा भनेर चाहिँ जब मण्डलीले त्यसरी विचार गर्छ भने त्यो चाहिँ सबभन्दा शक्तिशाली सुसमाचार हुन्छ जस्तो मलाई लाग्छ। र अहिले चर्चहरूले गर्नुपर्ने पनि कमजोर विश्वासीहरूको साथसाथै अरूहरूलाई पनि, आफ्नो छिमेकीहरूलाई पनि होइन। अब हाम्रो चर्चले चाहिँ चर्च वरिपरि भएका मान्छेहरूलाई कसरी सहायता गर्न सक्छ त? अनि यस्तो दुःख कष्टको बेलामा गरेको सहायता चाहिँ के छ, अरू बेला बाइबल पढेर प्रचार गरेको सुसमाचार भन्दा धेरै शक्तिशाली हुन्छ। त्यसकारण यसलाई सुसमाचारको लागि ब्लकेड नै भएको जस्तो चाहिँ मलाई लाग्दैन, तर झन् एउटा परमेश्वरको प्रेम देखाउन चाहिँ हामीले पाउँछ यदि हामीले लिन सक्ने हो भनेदेखि, र क्रिएटिभ हुने, सुरक्षित तरिकाले गर्ने हो भनेदेखि चाहिँ।
हजुर, भनेपछि यसले हामी कस्तो तरिकाले लिन्छौँ भन्ने कुरामा सबभन्दा ठुलो फरक ल्याउँछ, हामी कस्तो तरिकाले लिँदैछौँ भन्ने।
हजुर,
त्यही प्रश्नमा जोड्न मन लाग्यो, हामीले कस्तो तरिकाले लिने भन्ने प्रश्नमा अहिलेको अवस्थामा हाम्रो मण्डलीले चाहिँ कसरी एक्ट गर्ने त? How a church should act in this crisis. मण्डलीको एउटा रियाक्ट गर्ने समय र के एक्ट गर्ने समय चाहिँ मण्डलीको अहिले कस्तो जस्तो लाग्छ?
अहिले मण्डलीको सबभन्दा पहिलो दायित्व चाहिँ के लाग्छ भनेदेखि आफ्नो सबै विश्वासीहरूलाई यो समय चाहिँ एकदमै होसियारी हुने समय हो, सिकाउने समय हो। सरकारले पनि, हरेक समुदायले पनि, सबैले गर्न खोजेको कारण यो समय हाम्रो सबभन्दा ठुलो सहायता भनेको नै के छ भनेदेखि यो भाइरसलाई रोक्ने हो होइन। परमेश्वरले आफ्नो काम गर्नुहुन्छ, तर हामीले पनि आफूले सकेको पक्षबाट गर्नुपर्छ र आफ्नो विश्वासीहरूलाई चाहिँ भन्नु पर्यो, अहिले कसैलाई पनि कहीँ पनि भेट्न नजानुहोस्, एकजनालाई लागेको रोग अरूलाई नसर्नुहोस् होइन। अहिले सबभन्दा बढी गर्नुपर्ने काम चाहिँ त्यो नै जस्तो लाग्छ। हामीले यतिखेर प्रार्थना गर्नलाई, प्रार्थना मिटिङ गर्ने, सङ्गति गर्नलाई हामी भेटघाट गर्ने भनेर एकजनाबाट अर्कोलाई सर्ने, अर्कोबाट अर्कोलाई सर्ने भयो भनेदेखि के हुन्छ भनेदेखि त्यो चाहिँ एउटा एकदमै गलत सुसमाचार हुन्छ। मान्छेमा झन् तृष्णा आउँछ होइन। हामी चाहिँ समझ नभएको प्राणी होइन भन्ने हामीले चाहिँ दिनुपर्छ। र एक नम्बरमा चाहिँ के छ, चर्चले अहिले चाहिँ यो फैलनबाट हामी कम्युनिटी भएको सधैँ भेटघाट गरिरहेको कारणले गर्दा हामी त भेट्छु भन्ने हाम्रो मनमा आउन सक्छ होला, तर त्यो नगर्नु चाहिँ अहिले एउटा सहायता गर्नु हो। त्यस कारण त्यो छ भनेदेखि अर्को दोस्रो कुरा गर्न सक्ने, त्यति गरिसकेपछि कतिजना मान्छेहरूले एउटा क्रिएटिभ सृजनात्मक तरिकाबाट सहायता गर्न सकिन्छ। अहिले कतिजना मान्छेहरूको, किनभने चर्चमा त म्यान पावर छ, कतिजना मान्छेले विभिन्न म्यान पावर भनेको ठुलो शक्ति हो होइन, एउटा कम्युनिटी अनि लिडरले भनेको कतिपटक मान्छेहरूले मान्छ।
हजुर।
त्यो अवस्थामा अनि हाम्रो चर्चको सदस्यहरूले, विश्वासीहरूले चाहिँ कसरी आफ्नो छिमेकीहरूलाई सहायता गर्ने हो, त्यसमा अब यसरी नै गर्ने भन्ने कुरा त थाहा छैन, तर सानोतिनो सहायता पनि यतिखेर चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसकारण तपाईँले तपाईँको छिमेकीहरूलाई प्रेम देखाउने समय हो। परमेश्वरले चाहिँ के छ, हामीले एकअर्कालाई प्रेम गरेको चाहनुहुन्छ र आफ्नो छिमेकीहरूलाई प्रभु येशू ख्रीष्टमा भएको हाम्रो विश्वासले चाहिँ एउटा प्रेम देखाऊ भनेर हामीले हाम्रो विश्वासीहरूलाई भन्यौँ। अब आफैलाई खतरामा राखेर गर्ने कुरा त आउँदैन, तर सकेको अवस्थामा परमेश्वरले मौका दिनुभएको छ भनेदेखि चाहिँ त्यो गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर।
त्यो चाहिँ एउटा हाम्रो निम्ति एउटा एकदम ठुलो मौका छ।
त्यही त, अहिलेको अवस्थामा जस्तै मैले पनि चाल पाएँ एक दुईवटा ठाउँमा चाहिँ पास्टर्सहरूलाई पनि थुनामा हालिएको छ यो देशमा, अमेरिकामा पनि भन्ने सुने मैले।
हजुर हजुर।
अर्को चाहिँ नेपाली इसाई मण्डलीहरूमा पनि कतिवटा चर्चमा चाहिँ मैले सङ्गति गरेको पनि देखिरहेको छु अहिलेको अवस्थामा, जसले चाहिँ यो अवस्थामा फेसबुकमै पनि लगाइरहेको छन्, होइन? अनि अहिलेको यो अवस्थामा चर्चहरूलाई चाहिँ तपाईँको सन्देश के छ? अहिलेको यो अवस्थामा जुन भेला भइरहेको छ नि, यो अवस्था यो कसैले यदि त्यही खालको पास्टर्सहरू जसले चाहिँ सङ्गतिमा बोलाएर विश्वासीलाई भेला गरिरहेको छन्, उहाँहरूले हेरिराख्नु भएको छ भने चाहिँ उहाँहरूलाई तपाईँको सन्देश के छ अहिले?
हजुर हजुर।
कानुनलाई के गर्नुपर्ने हो हामीले प्र्याक्टिकली?
ए यसमा दुई तिनवटा कुरा छ। एक नम्बरमा चाहिँ के छ भनेदेखि म बाइबलले भनेको मान्छु भन्ने हामीहरूको मनमा आउँछ भनेदेखि बाइबलले एक नम्बरमा सरुवा रोग लागेको बेलामा मैले अस्ति एउटा सानो वचन बाँडेको पनि थिएँ, त्यसमा क्वारेन्टाइन गर भनेको छ। लेबी 13 अध्यायमा कुष्ठरोग लाग्दाखेरि जाँचेर हेरेर उसलाई छुट्टै राख भनेर परमेश्वरले चाहिँ भएको कुरा छ होइन। भन्नुको मतलब अहिले यो समयमा अहिलेको तथ्याङ्क अनुसार अमेरिकामा धेरै नै मान्छेहरूलाई रोग लागिसकेको छ होइन, यो कोरोना भाइरस लागिसकेको छ, 2,50,000 पुग्यो भन्ने जस्तो सुनेको थिएँ मैले होइन।
हजुर।
त्यो भएकोले गर्दाखेरि अहिले त्यो सङ्गति गर्छ भनेदेखि त एउटा गलत कुरा हो होइन। अनि बाइबलबाट चाहिँ दोस्रो कुरा थाहा पाउनु पर्ने, बाइबलले कहिले पनि आफ्नो सरकारको विरोधमा जाऊ भन्ने सिकाउँदैन। बाइबलले सधैँ के भन्छ, आफ्नो समुदायमा र विशेष गरेर सरकारको चाहिँ विरोध नगर। उनी हरेक लिडर चाहिँ परमेश्वरबाट आएको हुन्छ। हरेक देशको प्रधानमन्त्री, मन्त्री, राजाहरू जसो छ उनीहरूलाई खटाउने चाहिँ परमेश्वर हुनुहुन्छ होइन। बाइबलमा हामीलाई थाहा छ इसरायल देशमा के छ, इसरायलीहरू परमेश्वरको एकदमै जन हो, तर उनीहरू परमेश्वरमा एकदमै फेथफुल नभएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई उनीहरूकै देशबाट धपाएर परमेश्वरले बेबिलोनबाट चाहिँ के छ नबुकदनेश्वर पठाउनु भएको थियो। अनि नबुकदनेश्वर परमेश्वरलाई नचिन्ने नै भए पनि परमेश्वरले इसरायलीहरूमाथि हुकुम चलाउने चाहिँ उहाँले दिनुभएको छ। अनि त्यो चाहिँ गर्ने को हो? परमेश्वर हुनुहुन्छ। अनि त्यो भएकोले गर्दाखेरि अब सरकारमा क्रिस्चियन छ कि छैन, यो क्रिस्चियन हो कि होइन भनेर हेर्ने कुरा आउँदैन। चाहे क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस्, चाहे जोसुकै भए पनि त्यो चाहिँ के छ, परमेश्वरले नचाहेको भए हुँदैन थियो। त्यसकारण अहिलेको समयमा त झन् यहाँको हरेक सरकारहरूले त के छ, आफ्नो जनतालाई बचाउँछ नि, चर्चलाई भनेको पनि तिमीहरू आफै बच भने। अनि हामी चाहिँ लिए ढिपी गरेर सङ्गति गर्छौँ भनेदेखि त्यो यसो हेर्दाखेरि आत्मिक देखेको त्यो चाहिँ एउटा कमजोर पक्ष चाहिँ मण्डलीको कमजोर पक्ष चाहिँ आउँछ, जसले गर्दाखेरि अनि सरकार विरुद्धमा गलत गलत नीतिहरू ल्याउनु पर्ने अवस्था चाहिँ त्यतिखेर आउँछ। अनि कुनै एउटा सरकारले चर्चहरूलाई एउटा गलत नियम ल्यायो भनेदेखि त्यस्तो पास्टरहरू चाहिँ जिम्मेवार हुन्छ, किनभने उनीहरूले सरकारको लागि एउटा थ्रेट भयो, एउटा चाहिँ रिबेलियस जाति जस्तो हुन्छ र जसले गर्दाखेरि गलत गलत किसिमको नियमहरू देशमा बन्ने कारण चाहिँ त्यो। यदि विश्वासीहरूले चाहिँ एकदमै परमेश्वरमा भक्त भएर ठिक नियम पालन गर्यो भनेदेखि विश्वासीहरूलाई राम्रो नै भइराखेको हुन्छ होइन। अब सताव त कहिले कतिपटक आउँछ, तर पनि धेरै जसो सताव चाहिँ हामी यसलाई त्यसलाई दोष दिन्छौँ, तर आफ्नै मूर्खताको कारण धेरै पटक सताव भोगिरहेको हुन्छ विश्वासीहरूले। त्यसकारण यो समय चाहिँ त्यो एकदमै समझ नभएर एकदम आत्मिक देखाउने समय होइन यो, होइन? परमेश्वरलाई प्रेम गर्नेहरूले सरकारले दिएको आज्ञा पालन गरेर पनि के गर्न सक्छ? प्रेम गर्न सक्छ। बाइबलमा भएको कुराकै विरोधमा भनेको छ, प्रार्थना नगर भनेको छ, तिमीहरूको घरमा प्रार्थना गर्न पाउँदैन, बाइबल पढ्न पाउँदैन, फोनमा कुरा गरेर पनि परमेश्वरको बारेमा कुरा गर्न पाउँदैन भने हो भने हो, त्यस्तो कुरा विरोध गर्ने कुरा हुन्छ। त्यस्तो कुरा हामी मान्दैन, तर त्यस्तो भनेको छैन। तिमीहरू सङ्गति गर, 10 जना मिलेर गर, 1 जना 2 जना गर, अनलाइनबाट गर, यो सबै त सङ्गतिको विरोधमा होइन नि, मान्छे मान्छेको भेट्ने कुरामा नगर भनेको हो। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ यो समयमा चाहिँ आत्मिकी देखाउने कुरा छैन। यो समय चाहिँ के छ, एउटा समझदार, एउटा जिम्मेवार नागरिक हो भनेर देखाउनु पर्ने बेला छ यो चाहिँ।
एकदमै पास्टर, अघि तपाईँले भन्नुभयो लेबीको पुस्तक 13 अध्याय, मैले पनि त्यही पदलाई खोलेर हाम्रो चर्चमा अस्ति भर्खर पनि के भन्छ, जब हामी 3-4 हप्ता अगाडि होला, जब हामी भेला हुँदै थियौँ 10 जना 10 जना गरेर, त्यतिखेर लेबी 13 अध्यायबाट नै त्यहाँ मैले देखिरहेको थिएँ, सान्त्वना दिइरहेको थिएँ मैले पनि हाम्रो चर्चलाई, सरुवा रोग छ भने चाहिँ तपाईँहरू अब त्यहाँ स्पष्ट भन्छ 7 दिनसम्म ऊ टाढै बसोस् होइन।
हजुर हजुर।
एउटा त्यहाँनिर मजाले त्यसले क्लियर भनेको छ, बाइबल अनुसार पनि कसैलाई सर्ने रोग छ भने चाहिँ हामी टाढै बस्नुपर्छ भन्नु खोजेको। अहिलेको यो क्वारेन्टाइन भन्ने शब्द मान्छेलाई थाहा थिएन होला, तर अहिले फेमस भएको छ। जुन चाहिँ घरमै बस्ने, बिरामी छ भने आफू घरमै बस्ने, अरूलाई त्यो बिरामीबाट जोगाउने त हो नि।
हजुर
अनि यो कुरालाई आफू जोगिँदाखेरि अरूलाई पनि जोगाइन्छ भन्ने कुरा चाहिँ मान्छेले किन नबुझेको जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
हो।
अनि यो बिब्लिकल्ली पनि अघि तपाईँले भन्नुभयो लेबी 13 पनि छ होइन। अनि अब त्यो एउटा आधार छ भनौँ न, त्यसले हामीलाई चर्चहरूलाई सान्त्वना हामी दिन सक्छौँ। अहिले पास्टर म एकैछिन यहाँ अहिले हालमा के छ अपडेट भनेर कोरोनाको दिनु पर्यो यहाँनिर तपाईँहरूमा सबैको लागि अरूको लागिलाई। एकैछिन पास्टर म समय लिनु पर्यो, 1 मिनट प्रश्नमा जान्छु।
ए हुन्छ हुन्छ।
यहाँनिर अहिले चाहिँ संसारभरि चाहिँ टोटल कन्फर्मड केसेस चाहिँ भनेको चाहिँ आमामा थोरा छैन त हौ, यो त हौ 1 मिलियन पुगेको छ त नि।
हो हो।
1,011,490 पुगेको रहेछ अहिले संसारभरिको कन्फर्मड केसेस चाहिँ। र टोटल डेथ चाहिँ जति टोटल मृत्यु भएको चाहिँ संसारभरि चाहिँ 52,863 छ अहिलेको। अनि टोटल रिकभर्ड, यो चाहिँ मान्छेले कति भन्दैनन् अपडेटमा, कोरोना भाइरसको अपडेटमा म सुनिरहेको छुइनँ, हाम्रो जति पनि नेपालीहरूले गर्ने अपडेटमा रिकभर भएको चाहिँ भनेको चाहिँ यो चाहिँ जाति भएको, कोरोना लागेर पनि कन्फर्मड लागेर पनि जाति भएको चाहिँ 210,000 छ जम्मा जम्मी। अब नेपालीमा 2,10,000 जति चाहिँ मान्छे चाहिँ टोटली कन्फर्म लागेर पनि रिकभर भएको छ। र अहिले हामी अमेरिकामा छौँ, अमेरिकामा मात्रै चाहिँ अहिले 2,42,182 कन्फर्मड केसेसहरू छन् अमेरिकामा। अमेरिकाको मात्रै कुरा गर्नुपर्छ भने मैले अहिले त्यति छन्। र अमेरिकामा मात्रै अहिले सबैभन्दा धेरै सङ्क्रमित एरिया अथवा सिटी भनौँ त्यो चाहिँ न्युयोर्कमा छ। अनि न्युयोर्कमा मात्रै लगभग 1300 जना जति चाहिँ मान्छेको मृत्यु भइसकेको छ।
1300 मात्रै हो र?
1397 देखाउँदैछ यहाँनिर पास्टर अहिले।
हो, एकछिन है त। भन्दै जाउँ।
अनि अरू अब त दुईटा रहेछ नि त, न्युयोर्क गरेर दुईटा छुट्टाएको रहेछ यहाँनिर। अनि अर्कोमा चाहिँ छ 675। यो न्युयोर्क सिटीको कुरा गरेको छ, अनि अर्को न्युयोर्क जुन
दुई न्युयोर्कको त 2373 जना मरिसकेको रहेछ अहिलेसम्म।
हजुर त्यति नै पुग्ने रहेछ जोड्दा, यो दुई ठाउँमा न्युयोर्क देखाएको छ यहाँनिर टोटल चाहिँ। अनि अर्को चाहिँ भनेको मेचिगनमा रहेछ, अर्को धेरै सबैभन्दा धेरै लाग्ने मेचिगनमा, त्यसो हुँदै वासिङटन हुँदै अनि लुइजियाना अनि न्यु जर्सी मेचिगन हुँदै अरू अरू रहेछ। तर अमेरिकाभरि भित्र पनि टोटल रिकभर्ड पेसेन्ट्सहरू चाहिँ 8,991 रहेछ।
अलिकति आशा के छ भन्दाखेरि चाहिँ यो लागे पनि जाति हुने रोग हो यो, जुन फ्लूभन्दा लगभग 30 टाइम्स गाह्रो छ, के भन्छ डेडली छ भनौँ, तर पनि रिकभर हुन सकिन्छ यसबाट। र सबैभन्दा रिकभर त हुन सकिन्छ, तर अहिलेको अवस्थामा मैले एउटा यो प्यानिक भन्ने शब्द जुन छ, मानिस धेरैले चाहिँ यो एकदमै आत्तिएको अनि त्रासित भएको कुराहरू, धेरै कुराहरू म सुनिरहेको छु पास्टर बा। अहिले यो आत्तिनु र तर्सिनु भन्दा प्रिभेन्टिभ मेजरमा प्रिभेन्सन गर्ने तरिकातिर अनि प्रिकसनरी हामीहरूले कति कुराहरू लिनुपर्ने हो अहिले यो शारीरिक रूपमा र अब हाम्रो मण्डलीको एउटा आधारमा पनि हामीले कसरी चाहिँ हामी यसबाट यो त्रासलाई अलिकति बिर्सिन सक्छौँ, तर रोकथाम गरे हामी जाति हुन सक्छौँ। हाम्रो जिम्मेवारी एउटा चर्च भएर पनि अनि व्यक्तिगत हामीले हाम्रो जिम्मेवारीहरू के कसो छ पास्टर बा?
ए हजुर, तपाईँले भन्नुभएको जस्तै अब यो समयमा सबभन्दा पहिला कुरा चाहिँ हामीमा डर त्रास किन आउँछ भनेदेखि जब हामीलाई थाहा हुँदैन नि के हो यो रोग, के हो थाहा हुँदैन, यसको मोर्टालिटी रेट के हो त्यो थाहा हुँदैन होइन। जब humans are always fearful of unknown भन्छ, जब हामीलाई यो के हो थाहा छैन भने हाम्रो भित्र मनमा चाहिँ एकदमै डर हुन्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनु पर्छ कोरोना भाइरस यो खास हुन चाहिँ के हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। यो लाग्दाखेरि 100 जनाले लाग्यो भनेदेखि कतिजना मर्छ, मोर्टालिटी रेट भने त्यही हो होइन। अहिलेसम्मको मोर्टालिटी रेट मैले हेर्दाखेरि चाहिँ एभरेजमा 3% मोर्टालिटी रेट छ। त्यो भनेको चाहिँ 100 जनालाई लाग्यो भने 97 जनाको हुन्छ, तिनजना चाहिँ मर्ने मरिराखेको छ। अनि त्यो 3 जना मर्नेहरूमा पनि त्यो चाहिँ हेल्दीहरू भन्दा पनि अलिकति धेरै उमेर भएको, प्री एक्जिस्टिङ कन्डिसन भएको होइन, एकदम हाई ब्लड प्रेसर अनि त्यस्तो एकदमै अरू रोगले नै दुःख पाइराखेकोहरू त्यसमाथि यो रोग लाग्दाखेरि चाहिँ के छ बितेको भन्ने कुराहरू आइराखेको छ। अनि त्यो भएकोले गर्दाखेरि अब हामीले ओहो यो त 100 जनामा 3 जना मात्रै भनेर ए त्यस्तो होइन रहेछ भनेर गर्नु लिने भन्ने कुरा त होइन, तर प्यानिक नहुनु चाहिँ एकदमै ठुलो जरुरी छ। प्यानिक नहुनु किन जरुरी छ भनेदेखि जुन बेला हामी प्यानिक हुन्छौँ त्यतिखेर हाम्रो दिमागले राम्रोसँग काम नै गरेको हुँदैन। अनि हामीले राम्रोसँग सोच्नको लागि पनि प्यानिक नभइकन होसियारी हुनुपर्छ। यो समय चाहिँ होसियारी हुने समय हो होइन। अनि सरकारले, विभिन्न समुदायहरूले, डक्टरहरूले उनीहरूको कुरा हामीले यतिखेर सुन्नुपर्छ। उनीहरूले हात धो भनिरहेछ, किनभने हामीले एउटा सबभन्दा सर्ने एउटा माध्यम भनेको हाम्रो हात हो। हाम्रो हातले चाहिँ के छ, कहाँ कहाँ छोइरहेको हुन्छ, काम गर्ने नै सबै छोपिएको हुन्छ, कन्ट्याक्टमा आउँदैन, तर हात चाहिँ जहाँ पनि कन्ट्याक्टमा गएको कारणले गर्दाखेरि सबै ठाउँको भाइरस टिप्ने चाहिँ हाम्रो हात हो। त्यो भएकोले गर्दाखेरि हात धो, हात धो, हात धो भनेको चाहिँ मैले छोएको छैन भने पनि दिनमा 5, 6, 7, 8 चोटि मजाले राम्रोसँग साबुनले हात धुनु गऱ्यो भने त्यो हाम्रो सबभन्दा एउटा हुने स्रोत चाहिँ के हो, नियमित रूपमा सफा गर्दाखेरि त्यसले धेरै फरक पार्छ। दोस्रो नम्बरमा हामीले बुझ्नुपर्ने अहिलेसम्म औषधि ठ्याक्क यो नै हो भनेर चाहिँ पत्ता लागिसकेको छैन। अहिलेसम्म निको हुने 97% निको हुने कसरी निको भयो भन्दाखेरि उनीहरूको आफ्नो इम्युनिटी पावर बढाएर होइन, हाम्रो शरीरलाई आफैलाई चाहिँ एकदमै के छ स्वस्थ राखेर शरीरमा एन्टिबडीहरू दिनुभएको हुन्छ। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि निको भइराखेको छ। त्यसकारण हामीले हाम्रो शरीरमा राम्रोसँग भाइटामिन सी एकदम महत्त्वपूर्ण छ भनेर डक्टरहरूले भनिराख्नु भएको छ होइन। बिहान बेलुका पानीमा यो कागती पानी खाँदाखेरि त्यसले धेरै सहायता गर्छ भनेको छ भनेदेखि एउटा भाइटामिन सी, अर्को एउटा भनेको चाहिँ हाम्रो शरीरमा पानी जति धेरै भयो त्यसले सहायता गर्छ भन्नु भनेको हाम्रो शरीरलाई काम सजिलो हुन्छ, किन अहिले त शरीरले नै त्यो हो भाइरसलाई मार्ने हो। त्यो भएकोले गर्दाखेरि हेल्दी खाना खाने, धेरै पानी पिउने, भाइटामिन सी लिने, एक्सर्साइज गर्ने, हात धुने, अनि बाहिरतिर जाँदाखेरि मास्क लगाएर जाने होइन। मान्छेहरूकोमा चाहिँ फिजिकल डिस्टेन्स राख्ने, मान्छेले सोसियल डिस्टेन्स भन्छ भन्नलाई, तर सोसियल डिस्टेन्स भन्दा फिजिकल डिस्टेन्स राख्नु पर्यो होइन। फिजिकल डिस्टेन्स राखेर हामीले गऱ्यौँ भनेदेखि एकदमै खतरा चाहिँ कम मात्रै हुन्छ। त्यो यो कुराहरू चाहिँ थाहा पाउनु पर्यो। डराएर एकदमै बसिराख्नु पनि भएन होइन। अब जीवन चलाउनु पर्यो। हामीले खतरामा पनि कसरी आफूलाई ह्यान्डल गर्ने भन्ने सिक्नुपर्ने हुन्छ। गाह्रो अवस्थामा कसरी ह्यान्डल गर्ने भन्ने सिक्नुपर्ने हुन्छ। हामीले राम्रोसँग बुद्धि पुर्याएर गर्ने हो भनेदेखि जसुकै अवस्थामा पनि हामी के गर्न सक्छौँ।
अर्को प्रश्न पास्टर, अहिलेको अवस्थामा जुन बाइबलले त्यो हामीले लुकाको पुस्तकमा हेऱ्यौँ भने मलाई लाग्छ 21 अध्यायतिर होला, जुन भूकम्प होइन यो अनि यस्तै महामारीहरू, यो विभिन्न साइनको कुराहरू छ नि जुन बाइबलले अन्तिम दिनमा चाहिँ अन्तिम समयमा चाहिँ यो साइनहरू हुन्छ भन्ने कुराहरू छ। लुकाको 21 अध्यायतिर छ। अनि यो अवस्थालाई हामीले गुज्रेर जाँदा, किनकि यो कति वर्षसम्म हामीहरूले त अब यो देखेकै थिएनौँ यस्तो होइन, तर हामीभन्दा धेरै वृद्ध बाबाहरूले पनि भनिराख्नु भएको छ यस्तो अवस्था आएको थिएन भनेर। अनि धेरै वर्ष, धेरै सयौँ वर्ष पछाडि आएको होला पक्कै पनि। यो खालको 19 समथिङतिर चाहिँ एउटा भाइरस, यस्तै भाइरल के भन्छ भाइरस संसारभरि नै फैलिएको थियो भन्ने सुनिरहेको थिएँ मैले। अनि यो अहिलेको समस्याहरू जुन हेर्दाखेरि महामारी भन्ने शब्दलाई नै हामीले प्रयोग गर्दाखेरि के अन्तिम समय बाइबलले भनेअनुसार अन्तिम समयको चिन्हहरू अथवा अन्तिम समय चाँडै आउँदैछ कि भने जस्तो कस्तो के जुन एउटा सन्देश चाहिँ हामी विश्वासीले लिनुपर्ने हो यो अवस्थाले?
धन्यवाद। अब जहाँसम्म अन्तिम समयको कुराहरू छ, एउटा कुरा हामीले थाहा पाउनु पर्ने कुरा सधैँ के छ भनेदेखि जुनसुकै बेला पनि अन्तिम समय हुनसक्छ। यो महामारी सुरु भएको बेला मात्र होइन, यो सुरु हुनुभन्दा अगाडि पनि बाइबलले चाहिँ के छ, तिमीहरूलाई थाहा छैन कुनै पनि बेला म आउन सक्छु, कुनै पनि बेला यो संसारको अन्त्य हुन सक्छ भनेर भनेको छ भनेदेखि बाइबलले विभिन्न चिन्हहरू पनि दिएको छ। लडाइँको हल्ला हुनेछ होइन, अनि त्यसपछि भूकम्पहरू जानेछ, महामारीहरू आउनेछ भन्ने कुराहरू पनि यो सबै हेर्दाखेरि हुन सक्छ भन्ने कुरा गर्नु स्वाभाविकै हो। तर पनि जहाँसम्म अन्तको समयको कुरा छ, कसैले पनि ठोकुवा गरेर भन्न चाहिँ मिल्दैन। बाइबलले चाहिँ के छ, चेलाहरूले प्रभु येशू ख्रीष्टसँग सोध्नु हुँदाखेरि प्रभु येशू ख्रीष्ट स्वयंले पनि के भन्नुभएको थियो, मलाई थाहा छैन, यो कुरा चाहिँ पिताले मात्रै थाहा छ, कसैलाई पनि भन्नु मिल्दैन भनेर उहाँले भन्नुभएको कारणले गर्दाखेरि हामीले भन्नै मिल्दैन, गेस गर्नै मिल्दैन यहाँ। अनि एउटा झुटो शिक्षाहरू पनि थुप्रो आउनेछ भनेर भनेको छ। त्यसो यो मान्छेले यो हो त्यो हो, कतिजना दिन हुन्छ भनेर भन्छ भनेर पनि बाइबलले लेखेको छ र त्यो भन्दा भन्दै मान्छेले गरिराखेको पनि छ। अनि त्यस कारणले गर्दाखेरि त्यो गर्नु चाहिँ एकदम मूर्खता हुन्छ, हामीले त्यो गर्ने कुरै आउँदैन होइन। अनि हुन सक्छ, नहुन पनि सक्छ, किनभने यस्तो अब जहिले पनि हामीलाई लागेको चाहिँ ठुलो लाग्छ कि अहिले जति मऱ्यो त्योभन्दा 100 वर्ष अगाडि 1918 को महामारीमा योभन्दा सयौँ गुणा बढी मरेको होइन। तर अहिले हामी यो जुन मिडियाहरू छ, सोसियल मिडिया, समाचार, न्युजले गर्दाखेरि अहिले त एक ठाउँ भएको घटना संसारभरि भन्नु त्यति बेर लाग्दैन। पहिला पहिलाको समयमा भने हुँदाखेरि के हुँदाखेरि थाहै हुँदैन थियो, गोर्खापत्र पढ्नु पर्थ्यो, गोर्खापत्र भोलि मात्रै छापियो होइन, रेडियो त्यस्तो त्यस्तो उसले गर्दाखेरि थाहा नभएको अवस्था हुनसक्छ। तर जे होस्, यो अन्तको समयको विषयमा चाहिँ हुन पनि सक्छ, नहुन पनि सक्छ, तर बाइबलले चाहिँ हामीलाई सधैँ हो भनेको छ। त्यो भएकोले गर्दाखेरि हामी हजुर,
बाइबलले चाहिँ हामीलाई के भन्नुभयो, मैले त्यो अलिकति
बाइबलले चाहिँ हामीले सधैँ तयारी भएर बस्छ भनेर भनेको छ। प्रभु कहिले आउनुहुन्छ तिमीहरू जान्दैन, तर आजै राति आउने जस्तो गरेर तयारी भएर बस्छ भन्नुभएको छ। आजै राति आउन सक्नुहुन्छ, अन्तिम समय आजै राति पनि हुनसक्छ। त्यो हिसाब भन्नुको मतलब अब अन्तिम समय भए मात्रै म तयारी हुने, नत्र तयारी नहुने भन्ने त्यस्तो किसिमको जीवन जिउने होइन, होइन। आउँछ भनेर रेडी भयो भने प्रभु आउनुहुन्न, अब आउँदैन भनेर रिल्याक्स भएर उहाँ आउनुहुन्छ। उहाँले के भन्नुभएको छ, म त चोर जस्तो आउँछु, तिमीले नसोचेको बेलामा सुतिराखेको बेलामा आउँछ भन्नुभएको छ। अब सबैजना हो भने झन् आउनुहुन्न।
तर हामी तयारी बस्नु चाहिँ हाम्रो जिम्मेवारी भयो।
हजुर, तयारी बस्नु चाहिँ हाम्रो जिम्मेवारी हो। मैले अर्को के पनि भनेको थिएँ भनेदेखि अब प्रभु आएकै छैन 2000 वर्ष भयो भनेर हाम्रो कति पटक हाम्रो मनमा आउँछ, तर 2000 वर्ष भयो भने पनि वास्तवमा प्रभु नआए पनि हामी त गइन्छ नि त। कतिजना मान्छे गइसकेको छ, उनीहरूको निम्ति अन्तिम समय भयो। प्रभु आउने पनि अन्तिम समय हो भने हामी जाने पनि हाम्रो निम्ति अन्तिम समय नै हो नि त। त्यो भएकोले गर्दाखेरि हामी कहिले जाने पनि थाहा छैन, प्रभु कहिले आउने पनि थाहा छैन। हामी सधैँ के हुनुपर्छ, तयारीमा हुनुपर्छ।
तपाईँले भन्न खोज्नु भएको एक प्रकारले कस्तो बुझ्यो भने मैले परमेश्वरको लागि हाम्रो अन्त जुन हाम्रो जीवनको त केही वर्ष, हाम्रो त वर्षमा गन्न सकिन्छ नि त, उहाँ चाहिँ अन्त, उहाँको अन्त र हाम्रो अन्त अलिकति बेग्लै हो।
हजुर हजुर
हामीले कहिलेकाहीँ, किनकि जीवनको अन्त त अब केही वर्षमा भइहाल्छ, अनि हामी कहिले पनि लाग्छ अलिक त्यस्तो केही भयो भने अन्त्य नै हुन्छ जस्तो लाग्छ होइन।
हजुर
अब यो बाइबल त्यसै भनेको छ भन्ने, बाइबलले फेरि येशू चाँडै आउनुहुन्छ भन्छ, प्रकाशको पुस्तकले पनि होइन, प्रकाश 21को पुस्तकले पनि।
हो
अनि यो चाँडै आउनुहुन्छ भन्ने शब्द परमेश्वरको लागि र हामीहरूलाई लाग्ने कुरा अलिकति फरक देखिरहेको र तपाईँले पनि त्यही भन्नु खोज्नु भएको जस्तो
हजुर हो। अब त्यो धेरै फरक छ। परमेश्वरको समय र हाम्रो समय भने एकदमै फरक छ। हाम्रो समय भने सूर्य, चन्द्रमा र पृथ्वीको सम्बन्धको समय हो। पृथ्वीले सूर्यलाई चक्कर लगाइरहेको छ, एक चक्कर लगायो भने एक वर्ष, दुई चक्कर लगायो भने 2 वर्ष, तिन चक्कर लगायो भने 3 वर्ष, त्यो हो हाम्रो समय। प्रभु त त्यो सूर्य चन्द्र भन्दा पनि बाहिर हुनुहुन्छ। उहाँको निम्ति त बाइबलले के लेखाएको छ, हाम्रो 1000 वर्ष उहाँको निम्ति एक दिन जस्तो हो, हाम्रो एक दिन उहाँको 1000 वर्ष जस्तो। भन्नु खोजेको मतलब समयको बाउन्ड छैन। हाम्रो समय चाहिँ सुरु हुँदै सिद्धिँदै जान्छ भनेदेखि उहाँ आदि र अन्त्य उहाँ हुनुहुन्छ, सुरु पनि अन्त्य पनि उहाँ नै हुनुहुन्छ होइन। त्यो हिसाबमा हाम्रो जसरी समय छ उहाँको समय त्यस्तो होइन। त्यस कारणले गर्दाखेरि अब फिल्म हेर्दाखेरि अब रिल हुँदाखेरि चाहिँ के छ, एउटा सिनपछि अर्को सिन, अर्को सिन, अर्को सिन गर्दै गर्दै धेरै गयो। हाम्रो समय त्यस्तो गएको छ भनेदेखि परमेश्वरको समय चाहिँ ठ्याक्क त यो पनि मिल्दैन, तैपनि एउटा पिक्चर जस्तो के सबै समय हुन्छ नि त्यहाँनिर होइन। एउटा पिक्चरमा यहाँनिर छ, यहाँनिर छ, सबै कुरो एकैचोटि देख्छ। यो बच्चा हुँदाखेरि पिक्चर यो, बुढो हुँदाखेरि पिक्चरको यो, बिचको जवानको यो भन्ने सबै नै देखेको जस्तो एकैचोटि देख्न सकेको जस्तै अब हामीले एउटा गर्दै पास हुँदै अहिले यहाँ छु हिजो छैन भने जस्तो हुन्छ भने, तर परमेश्वरको निम्ति चाहिँ त्यसरी समय हुँदैन। उहाँ भने परमेश्वर भनेको त समय सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यो भयो। त्यो अनुसार अब हाम्रो निम्ति अन्तिम समय कुन बेला आउँछ, मैले चाहिँ दुई किसिमले भन्नु खोजेको। एउटा चाहिँ प्रभु येशू ख्रीष्ट साँच्चीकै आउनुहुन्छ, त्यो एउटा समय। अर्को चाहिँ हामी उहाँकोमा जान्छौँ, त्यो पनि एउटा अन्तिम समय जस्तै नै हो। हाम्रो निम्ति तयार गर्ने बाँकी नै रहेन त्यसपछि। त्यो हिसाबमा भनेको।
त्यही त तपाईँले भन्दै जाँदाखेरि मलाई के एउटा के कुरा याद आयो भन्दाखेरि चाहिँ अङ्ग्रेजीमा भन्नु पर्यो, sometime we really feel like we're in control क्या हामी।
म बत्ती एकचोटि बाल्छु है त, अँध्यारो हुँदैछ अहिले।
हजुर हुन्छ
बत्ती एकचोटि बाल्छु, अँध्यारो भयो।
ल, निकै बेर पो भयो जस्तो वास्तवमा हामी गफ गर्न थालेको त।
निकै बेर भएछ बत्ती, अझ समय बित्दै गयो, अँध्यारो हुँदैछ है। कति बजी? 7:30 बजी भइसक्यो है।
त्यो त समय समय मैले विचार गरेकै रहेन छु, मेरोमा चाहिँ कोठामा छ र सबै थुनेको छु, लाइटमा मात्रै छु।
ए, मैले लाइट बालेको थिइनँ अहिलेसम्म, झ्यालमा बसिराखेको, अहिले त लाइट बाल्नु पर्यो।
हुन्छ। अनि त्यही त मैले के भनिरहेको थिएँ भने हामी कहिलेकाहीँ हुन्छ नि हामी कन्ट्रोल गर्न सक्छौँ होइन, मेरो घरमा के हुन्छ भन्ने म कन्ट्रोल गर्छु। अनि संसारमा अहिले विश्वासी नहुने र प्रभुलाई विश्वास नगर्ने त बेग्लै भयो, उहाँहरूलाई त हामीले जे गरे त्यही हुने हो भन्ने खालको सोच छ सबैको होइन। अनि हामी त्यही भावनामा चलिरहेको थियौँ धेरै मानिसहरू जस्तो लाग्छ क्या मलाई, कि हामी कन्ट्रोलमा छौँ होइन, हामी धेरै कुरा कन्ट्रोल गर्न सक्छौँ भनेर सोचिरहेका थियौँ। तर अहिले यो अवस्था यस्तो अवस्था आयो कि जुन अवस्था चाहिँ हाम्रो कन्ट्रोलमा छैन। अनि हामीहरूले
अब हाम्रो कन्ट्रोलमा त पहिला पनि अब भएको जस्तो मात्रै हो, प्रभुले दिनुभएको हो होइन। हाम्रो कन्ट्रोलमा त हाम्रो आफ्नै सास त छैन, हामीले आफैले सास त म 3 मिनट कन्ट्रोल गर्छु भने गर्न सक्दैनौँ, कसरी हामी संसार कन्ट्रोल गर्न सक्छौँ होइन? 3 मिनट हामीले सास फेर्न पाएन भने हामीले संसारबाट जानुपर्छ होइन। राति निदाएको बेलामा पनि सास फेरिरहेको हुन्छौँ, हामीले फेरे त होइन, परमेश्वरले नै हामीलाई के छ एउटा सिस्टम बनाएर फेराइदिइराख्नु भएको छ। हाम्रो मुटुले पम्प गरिराखेको त हामीले गरेको होइन, त्यो त आफै भएको, कसरी एक दिन रोक्यो भनेदेखि हामी जानुपर्ने हुन्छ। हामी त कन्ट्रोलमा छैन, त्यो त हामीले एउटा भ्रममा मात्रै परेको हो म कन्ट्रोलमा छु भनेर। न हामीले आफूलाई बनाएको हो, न हाम्रो हाइट हामीले मेजर गरेको हो, हामी त परमेश्वरले डिजाइन गरेर पठाइदिनु भएको मात्रै हो। त्यस कारणले गर्दाखेरि कतिवटा कुराहरू उहाँले हामीलाई एउटा सोच्न सक्ने, छान्न सक्ने, परमेश्वरलाई समेत इन्कार गर्न सक्ने गरेर बनाउनु भएको छ होइन। अब हामी छैन भनेर भन्न सक्छौँ, तर त्यसको कुनै पनि अर्थ रहँदैन। परमेश्वर भनेको धेरै माथि हुनुहुन्छ, हामी मान्छे भनेको चाहिँ उहाँले दिनुभएको अलिकति दिमाग टाउकोमा राखिदिनु भएको छ र हामी सोच्न सकेका त हो। नत्र बाँदरले जति गर्छु भने पनि गर्न सक्दैन नि, किन उनीहरूले दिएकै छ, हामीले दिएको कारणले गर्दाखेरि हामीले गर्न सकेको हो। तर उहाँले दिनुभएको अलिकति दिमागलाई नै लिएर परमेश्वर नै छैन हामी कन्ट्रोल भन्न थाल्यो भने त्यो चाहिँ मूर्खता हुन्छ हाम्रो।
त्यो यो अवस्थाले ती मानिसहरूलाई, जो मानिसहरू चाहिँ परमेश्वरप्रति विश्वास गर्दैनन्, एउटा नेपालीमा हाम्रो जुन प्रयोग गर्दा जुन भगवान, परमेश्वर, ईश्वर होइन, जो चाहिँ हामी माथि हुनुहुन्छ भनेर विश्वास नगर्ने व्यक्तिहरूलाई चाहिँ एक प्रकारको यो सोच्ने अवस्था, अनि हामीहरूलाई पनि, विश्वासीलाई पनि अलिकति हामी विश्वासमा दह्रो नभएर बसिरहेको समयमा कोही बेला यो सोच्ने अवस्था चाहिँ हामीहरूलाई बाध्य बनाएको छ जस्तो लाग्छ मलाई यो अवस्था।
यो चाहिँ एकदमै ठिक कुरा हो होइन। एकजना मान्छेले के भन्थ्यो भनेदेखि जस्तो सुकै परमेश्वर छैन भन्ने मान्छेले पनि जहाँ जाएको बेलामा हिसाबको गाह्रो जहाँ जाएको ओ गड होइन भनेर प्रार्थना गर्छ होइन। हामी बाई नेचर हामीलाई रोग लागेको छैन, हाम्रो एकदमै प्रशस्त छ भनेदेखि हामीलाई परमेश्वर कहिले पनि चाहिन्छ जस्तो नै हुँदैन। तर रोग लाग्यो, डक्टरले निको हुँदैन भनिदियोस्, त्यसपछि मुटु ढुक ढुक भएर प्रभु भनेर प्रार्थना गर्नुपर्ने बेला आउँछ होइन। अनि जब हिन्दीमा एउटा छ नि, ऊँट पहाड के निचे भनेर के के त्यस्तै एउटा भनाइ छ नि होइन। त्यो भएकोले गर्दाखेरि अब परमेश्वरले कतिपटक चाहिँ हामीले सिकाउन चाहनुहुन्छ, उहाँ जसरी उहाँले सधैँ प्रेम गर्नुहुन्छ, तर मुख्य हामीले बुझ्नुपर्ने कुरा चाहिँ उहाँले हामीलाई एकदमै गाह्रो कुरामा यस्तो तर्साउने उ गर्ने भन्नु खोजेको होइन। तर उहाँले के छ भनेदेखि अब तिमीलाई अलिकति गाह्रो भयो भने तिम्रो चाहिँ लामो समय असल भएको होस्, उहाँले अझ हामीले आशिष दिन सकेको होस् भनेर चाहिँ उहाँले यसो गर्नुभएको हो।
त्यही त एकदमै अहिले एउटा प्रश्न चाहिँ तपाईँलाई मैले यो प्रश्नभन्दा पनि हामी एउटा गफ गरिरहेको छौँ अहिले दुईजनाको बिचमा, यो रहोस् प्रश्न भन्दा पनि अहिले जुन नेपालमा जुन अवस्था छ, नेपालमा अहिले अब भर्खरै एकजना पास्टरलाई पनि थुनामा हालियो। मलाई जहाँसम्म यो मिडियामै हेरे अनुसार चाहिँ अब जस्तै एउटा प्रचार गरेकोले र प्रार्थना गरेकोले मात्रै चाहिँ उहाँलाई जेलमा हालेको जस्तो, अब खास गाठिया कुरा त हामीलाई थाहा छैन। अनि तर पनि यो मिडियामा अहिले म के देखिरहेको छु भने चाहिँ विश्वासी विश्वासीप्रति नै एक प्रकारको झडप जस्तो क्या। अनि यो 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 जुन एक प्रकारको जुन अब उहाँले त्यो प्रार्थना गर्ने तरिका कतिलाई मन नपरेर हो कि उहाँले अब अहिलेको अवस्थामा म व्यक्तिगत हिसाबमा भन्नुपर्छ भने चाहिँ उहाँको निम्ति प्रार्थना गर्दा उचित हुन्छ, अरू कुरालाई नसम्झेर। हाम्रो विश्वासीहरूले अहिले यो अवस्थाबाट बुझ्नु के पर्छ जस्तो लाग्छ पास्टर तपाईँलाई, कसरी गर्ने? किनकि अब यो आस्था जुन हाम्रो विश्वास छ अनि विश्वासमा प्रार्थना गरिरहेको छौँ, नेपालमा एकजना पास्टर थुनामा पनि परिसके होइन, कसरी बुझ्नु भएको छ यो अवस्थालाई तपाईँले? तर अब नेपालमा त्यो घटना भएको छ, तर हामी विश्वासीहरूले चाहिँ अहिले कस्तो तरिकाको रियाक्सन चाहिँ दिनुपर्ने हो यो बेलामा भने?
अब एउटा सिम्पल कुरा म के भन्छु भनेदेखि जब हामी संसारमा बाहिरको मान्छेसँग कुरा गर्छौँ भनेदेखि हामीले यदि भनौँ कोही मान्छे चाइनिज छ, उसलाई नेपाली कुरा आउँदैन भनेदेखि उसँग नेपाली कुरा गर्नु बेकार हो, होइन? उसले नेपाली भाषा बुझ्दैन भनेको जान्दा जान्दै उसँग नेपालीमा कुरा गरेर यो भनेको म तिमीलाई माया गर्छु, तिमी राम्रो भने उसले त बुझ्दै बुझ्दैन, कसरी बुझ्छ उसले? जो मान्छेले परमेश्वरलाई चिनेको छैन उसले परमेश्वरलाई गरेको कुरा केही पनि बुझ्दैन भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। एक नम्बरमा उनीहरू बाहिरको मान्छेले बुझ्दैन। अब जहाँसम्म विश्वासीहरूको कुराहरू छ, म के भन्छु भनेदेखि हामीले अनावश्यक विवाद गर्नु हुँदैन। यो ठिक यो बेसी किन हामीले यो ठिक बेसी भन्नु, पहिला सुरु कुरा बुझ्नुपर्छ क्या हामीले के भएको कस्तो भएको भनेर। मैले अहिलेसम्म एउटा पनि त्यसमा विवादमा सहभागी नभएको कारण के मलाई थाहा नै छैन, होइन? उहाँले त्यो प्रार्थना गरेर मात्र चाहिँ मलाई हो जस्तो लाग्दैन, किन प्रार्थना गर्ने त उहाँको अधिकारको कुरा हो, होइन?
त्यही त।
जसले पनि येशूको नाउँमा, अब क्रिस्चियनहरूले त येशूको जे गर्छ येशूको नाउँमा गर्छ, कतिजनाले अलिकति फरक किसिमले गर्छ होला, तर आफ्नो विश्वासको आफ्नो त एउटा अधिकारको कुरा हो, चर्चभित्र गरेको छ भने गर्न पाउँछ। अनि त्यतिको आधारमा मात्रै पुलिसले समातेको हो भनेदेखि त्यो त एकदम गलत कुरा हो, होइन? अब हिन्दूहरूले पनि अब के भन्छ, कोरोना जाओ कोरोना जाओ भनेर भनेको छ। हिन्दूहरूले पनि कतिपटक गाईको पिसाब खाएर होइन गोबरमा भित्र बसेर गरिरहेछ। अब त्यो गर्नु भनेको हामीलाई मन पर्दैन भन्ने छुट्टै कुरा हो, तर त्यसको विरोध गर्नु भनेको त आफै मूर्ख भनेर देखाउनु हो नि। यदि उनीहरूले विश्वास गर्छ भनेदेखि हामीले त्यसमा नराम्रो कमेन्ट गर्ने कुरा त आउँदैन, ठिकै छ गर्छ गर्ला होला, तर म गर्दिनँ भनेर हामी सोच्नु पर्यो। अनि त्यो भएकोले गर्दाखेरि अब त्यो मात्रै नभएर अब डिटेल के हो हामीले बुझ्नुपर्छ कि पहिला कमेन्ट गर्नुभन्दा अगाडि। मलाई चाहिँ डिटेल थाहा छैन, होइन? अब के हो कस्तो समात्यो भन्दा त हामी ओहो किन समातेको भनेर एकैचोटि त्यसको विरोध गर्नु पनि भएन। अब सडकमा दुईजना मान्छे झगडा गरिरहेको थियो, एकजनालाई पुलिसले समातेर लग्यो भनेदेखि एकैचोटि पुलिसको विरोध गर्ने कुरा आएन, त्यो पुलिसले किन उसलाई समात्यो, उसले के गर्दै थियो, त्यो मान्छेको पैसा चोर्न लागेको थियो कि उसलाई चक्कुले हिर्काउन लागेको थियो कि त्यस कारण समात्यो हो कि अथवा त्यत्तिकै समातेर लगेको हो। अब त्यो नबुझिकन पक्ष र विपक्षमा हामी सहभागी हुन सक्दैनौँ, होइन? अब नेपालमा भएको घटना हो, अहिले यो विशेष गरेर यस्तो कोरोना भाइरसको टाइममा बाहिर जान नपाउने समयमा भएको छ। त्यस कारणले गर्दाखेरि अब उहाँको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना गर्दाखेरि त्यो फेसबुकमा मलाई प्रार्थना गर्नेहरू पटक्कै मन पर्दैन। हामीले प्रार्थना गर्ने भनेको परमेश्वरसँग गर्ने हो, मान्छेलाई गर्ने होइन नि। खालि यो फरिसीहरू सदुकीहरू चाहिँ मान्छेले देखोस् भनेर प्रार्थना गरेको जस्तै हाम्रो थुप्रै मान्छे फरिसी सदुकी भइरहेछ क्या अहिले। फेसबुकमा यसरी गरिरहेको हुन्छ, फेसबुक मान्छेले सुन्ने जस्तो हो, त्यो त गलत हो नि। परमेश्वर छक्क पर्छ कि मलाई प्रार्थना गरे कि मान्छेले म प्रार्थना कस्तो धेरै प्रार्थना गर्ने मान्छे भनेर देखाउन खोजे हो। परमेश्वरले त्यो एकदमै किनभनेदेखि प्रार्थना भनेको धेरै ठुलो कुरा हो कि परमेश्वरलाई हामी एकदमै छुट्टै किसिमले कुरा गर्ने हो नि त, होइन? एउटा नजिकको साथीहरू कुरा गर्दाखेरि do not disturb me भनेर हामी कुरा गरेको जस्तै परमेश्वरसँग हाम्रो त्यसो हुनुपर्छ। परमेश्वरसँग गरेको कुरा प्रभु मैले लाइभ गरिदिएँ है, तपाईँसँग कुरा गरेँ भने प्रभु तपाईँले प्रभुले तपाईँको प्रार्थना सुन्नुहुन्छ र तिमीले त मान्छेले देखाउनु तिमी एक्लै प्रार्थना गरेर बस भनेर छोडेर जानुहुन्छ। मलाई एकजना मिल्ने साथीले ल हामी कुरा गरौँ, मनको कुरा गर्छु भने तर म लाइभ गर्छु भन्यो भने म कुरा गर्छु र उसँग। अहिले हामी कुरा गर्दाखेरि म मेरो कतिवटा व्यक्तिगत कुराहरू म रिभिल गर्दिनँ नि, किनभनेदेखि यो पब्लिक छ, तपाईँ लाइभ गरिराख्नु भएको छ। त्यो जस्तै परमेश्वरसँगको भयो त उहाँले सिकाउनु भएको छ, तिमीहरू प्रार्थना गर्ने हो भने भित्र कोठामा जाऊ, तिम्रो दाहिने हातले गरेको देब्रे हातले थाहा नपाओस् त्यहाँ, अनि म तिमीहरूको सुन्छु भन्नुभएको छ भने हामी यो हात गरेर त्यो चाहिँ एउटा फरिसीहरूको नकल गरेको हो। त्यसकारण म यही भन्न चाहन्छु, कृपया परमेश्वरलाई प्रार्थना गर्ने हो भनेदेखि फेसबुकमा लाइभ नगर्नुहोस्, त कोठामा गर्नुहोस्। अब मान्छेले देखाउनु गर्ने हो भनेदेखि मेरो भन्नु केही छैन।
त्यही त, हामीले विशेष गरी अहिलेको अवस्थामा हामीले के भन्छौँ, के गर्छौँ, कसरी प्रार्थना गर्छौँ, एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई पनि। अब कसरी के भन्छ, कसैले सोधेको प्रश्नलाई पनि कसरी जवाब दिइरहेको छौँ होइन, त्यो कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा। किनकि अहिलेको अवस्थामा मान्छेले अलिक अर्कै तरिकाले लिन्छन् क्या हामीले गरेको जे पनि गर्छौँ। विशेष गरी प्रभुलाई विश्वास नगर्ने व्यक्तिहरूले त अब त्यत्तिकै पनि अर्कै तरिकाले लिइहाल्छन्।
अनि त्यो त अहिलेको अवस्थालाई हामी सबैले नै एकदमै राम्रोसँगले बुझ्नु आवश्यक छ। जस्तो
अनि अर्को कुरा, एउटा प्रभुले विश्वास नगर्ने भन्ने कुरा गर्दाखेरि हामी चाहिँ दुवैको लागि ग्रहणयोग्य हुनुपर्छ कि हामीले यस्तो कुनै पनि कुरा गर्नु हुँदैन जुन चाहिँ विश्वासीहरूलाई चाहिँ राम्रो देखिने, विश्वास नगर्नेहरूलाई चाहिँ एकदमै मन त्यस्तो किसिमले होइन। हाम्रो भने त एउटा अनुग्रहले भरिएको मान्छे हुनुपर्छ। हामीले गरेको कुरा विश्वास र विश्वास नगर्ने दुवैको निम्ति एउटा असल हुनु पर्यो नि त, होइन? हामीले कुनै पनि कुरा गर्दाखेरि परमेश्वरको प्रेम भने के छ, एउटा जातिलाई मात्रै राम्रो भनेर उहाँले गर्नुहुन्न। हाम्रो असल समाचार, राम्रो समाचार त जुनसुकै मान्छे, हिन्दूले सुनोस्, बुद्धिस्टले सुनोस्, होइन, मुस्लिमले सुनोस्, उनीहरूले ओहो यो हो त, यो परमेश्वरलाई पो म ठिक रहेछ भन्ने बनाउन सक्नु पर्यो नि त हामीले। हामीले चाहिँ ओहो होइन यो विश्वास नगर्नेहरू यस्तो हुन्छ, विश्वास नगर्नेहरू शत्रु हो भन्ने किसिमले कुरा गर्यो भनेदेखि वास्तवमा हामी एकल काटी हुन्छ। अनि हाम्रो वास्तवमा प्रभुले पनि हामीलाई मन पराउनु हुन्न। वास्तवमा प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि फरिसी सदुकीहरूलाई उहाँले मन नपराउनु भयो। उनीहरू त सबभन्दा मन्दिरमा बसिराख्ने हो। प्रभु येशू ख्रीष्ट सधैँ कोसँग हिँड्नुहुन्थ्यो? पापीहरूसँग हिँड्नुहुन्थ्यो, कर उठाउनेहरूसँग हिँड्नुहुन्थ्यो। अनि हामी चाहिँ त्यो फरिसीहरूले भन्ने कस्तो यो पापीहरूसँग बसेको यो मान्छे, हामी धर्मीसँग बस्न छोडेर पापीहरूसँग बसेको भनेर सधैँ प्रभु येशू ख्रीष्टको विरोध हुन्थ्यो। अब अहिले आएर पनि हामी के गर्छौँ, विश्वास नगर्नेहरूले यस्तो भन्छ, उनीहरूलाई मात्रै तगारो बनाएर हुन्छ। होइन, हामी त उनीहरूको लागि पनि एउटा नमुना हुनु पर्यो। हामीले गरेको कुरा उनीहरूको लागि पनि स्वीकारयोग्य हुनु पर्यो। हामीले बोल्दाखेरि हरेक कुरा चर्चमा बोल्दाखेरि त्यहाँनिर एउटा हिन्दू मान्छेले, बुद्धिस्ट मान्छेले, मुस्लिम मान्छेले सुन्यो भने यसको जवाफ उनीहरूले कसरी बुझ्छ भनेर त्यो विचार गरेर होइन। अब हामी क्रिस्चियन चाहिँ यस्तो, उनीहरू अविश्वासीहरू यस्तो हुन्छ भनेर त्यो त कुरा गर्न एकदमै मिल्दैन त्यसरी कुरा गर्न। अब हामी नजानेर नगरेको हुन्छौँ कतिपटक, एकदमै के कुरा थाहै छैन कसरी गर्ने, त्यो हिसाबमा कतिपटक हामीले जानेको हुँदैनौँ।
त्यही त, हामी अहिलेको समयमा विशेष गरी मलाई लाग्छ मोर लाइकली प्र्याक्टिकल विश्वासी बन्नुपर्छ। एकअर्कालाई सम्मान गर्ने, एकअर्कालाई प्रार्थना गरिदिने, अनि एकअर्कालाई चाहिँ हामीले पक्कै पनि तपाईँले भने जस्तै हामीहरूले चर्चमा भनेको कुरा अथवा प्रार्थना गरेकै कुरा, यो सबै कुराहरू जुन छन्, सबै कुराहरू नै पक्कै पनि हामीहरूले अलिकति आफैले पनि विचार गरौँ कि कसैले सुन्दैछ र सुन्दाखेरि चाहिँ कस्तो तरिकाले सोच्छ होला अरू कसैले भन्ने कुरा चाहिँ हामी आफैले पनि विचार गर्नु पर्यो।
हो, त्यस कारण त्यो प्रभुले भन्नुभयो तिमीहरू के छ, प्रभु येशू ख्रीष्ट आत्मामा, मानिसको फेभरमा र परमेश्वरको फेभरमा बढ्दै जानुभयो, होइन? प्रभु लूका 2:52 लेखेको कुरा त्यही हो नि। मानिसको फेभरमा पनि हामी बढ्नुपर्छ कि परमेश्वरको फेभरमा पनि हामी बढ्नुपर्छ र शरीरमा पनि बढ्नु पर्यो। हाम्रो परिपक्वता भनेको कुरा चाहिँ खालि आत्मिकमा एकदम बढेर मान्छेले चाहिँ एकदमै जो विश्वास नगर्ने मान्छेहरूले त खतमै यो मान्छे भन्ने गरेर हिँड्नु भएन, होइन? लूका 2:52 के छ, प्रभु येशू ख्रीष्ट कदमा बढ्नुभयो, मान्छेको फेभरमा बढ्नु भयो र परमेश्वरको फेभरमा बढ्नुभयो भन्नुभएको छ। त्यसकारण हाम्रो पनि त्यही हुनुपर्छ।
त्यही त, हाम्रो सोचहरूले, हाम्रो बोलाइले हामीले विश्वासीको माझमा सुसमाचार पुर्याउँदैछौँ कि एउटा भनौँ न अझै उनीहरूको सोचलाई नै बदल्दैछौँ अर्कै तरिकाले भन्ने कुराहरू एकदमै विचार गर्नुपर्छ जस्तै नै लाग्छ। अहिलेको अवस्थामा जुन नेपाल लकडाउन भएको छ अहिले, होइन, अहिलेको अवस्थामा नेपाल लकडाउन भएको छ अनि यो यहाँ अमेरिकामा पनि लकडाउन भन्न मिल्छ होला, तर अब त्यति साह्रो छैन यहाँनिर। अनि यहाँको कारणले गर्दाखेरि अहिले के भइरहेको छ भने पास्टर, वालमार्ट जाने, यता जाने, के जाने रोकिएको छैन मान्छेको अहिले। हामीले अब अहिलेको अवस्थामा यहाँबाट सन्देश जाओस् भन्ने हो मेरो कि अब भर्सक सपिङ गर्नु छ भने नि यसो बरु एक हप्ताका लागि एकैचोटि गर्ने हो कि कस्तो कस्तो तरिकाले गर्ने हो, होइन, कसरी चाहिँ हामी घरमा बस्न सक्छौँ धेरैभन्दा धेरै समय भनेर विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब सपिङहरू जानलाई यदि होसियार भएर डिस्टेन्स राखेर मान्छेसँग छोएन भनेदेखि त्यति फरक नपर्ला। यहाँ यो अमेरिकामा चाहिँ लकडाउन किन नगरेको भनेदेखि अमेरिकाले चाहिँ आफ्नो नागरिकहरू जिम्मेवार छ भनेर विश्वास गरे हो कि।
हजुर हजुर।
यहाँको मान्छेहरू चाहिँ अलिक डिस्टेन्स राख्न जानेको छ। अरू बेला पनि हाम्रो उतातिर जस्तो एकदम छोएर उ गरेर हिँड्दैन यहाँको मान्छेहरू। यहाँको मान्छेहरू चाहिँ छुट्टै बस्न जानेको छ। त्यसकारण लकडाउन नै सायद यहाँ गर्नु नपर्ला, किनभनेदेखि यहाँकोहरूलाई यो खतरा छ, यो रोग के हो भनेपछि उनीहरू अलिकति होसियार हुन्छ। तर हाम्रो समुदायको मान्छेहरू चाहिँ अलिकति हामीले भन्नुपर्ने हुन्छ। हाम्रो मान्छेहरूलाई चाहिँ ए मेरो साथीकोमा जाँदैछु, उसकोमा जाँदैछु भनेर हामी चाहिँ रोग नलागेसम्म व्यवस्था गर्छौँ, रोग लागेपछि लौ न प्रार्थना गरिदिनु के भयो भनेर गर्नुपर्ने हुन्छ। त्यसकारण रोग लाग्नुभन्दा अगाडि नै हामी होसियार हुनुपर्छ भन्ने चाहिँ कुरा हो। अब सपिङहरू जहाँ जाँदाखेरि गर्नुपर्ने काम एकदम इसेन्सियल कुरा गर्नुहोस्, तर अनावश्यक कुरा के पनि नगर्नुहोस्। घरमा बस्नुहोस्, बाइबल पढ्नुहोस् होइन। हामीले अहिले हरेक दिन अनलाइन बाइबल स्टडी गरिरहेका छौँ होइन। त्यो जस्तै त विभिन्न कुराहरू गर्न सक्छौँ, लेख्ने कुराहरू लेख्न सक्छौँ, विभिन्न घरको प्रोजेक्टहरू गर्न सक्छौँ, त्यसै बसिराख्नु पर्दैन। मैले यो शान्तको समय कसरी क्रिएटिभ भएर युटिलाइज गर्न सक्छौँ, 10 दिन घरमा बस्दा मैले के गर्न सक्छु भन्ने कुरा चाहिँ हुनु पर्यो।
एकदमै एकदमै एकदमै। अहिले अब अन्तिम पास्टर, मसँग पनि मेरो पनि एउटा मिटिङ छ 8 बजे।
मेरो पनि एउटा मिटिङ, हाम्रो मिटिङ भएर अर्जुन दाजुले मेसेज पठाइराख्नु भएको थियो।
हामी पनि धेरै धेरै समयसम्म लगभग झन्डै 1 घन्टै गफ गऱ्यौँ। अन्तिममा पास्टर जानुभन्दा अगाडि अहिलेको विशेष गरी पास्टर्सहरूलाई होइन, अनि अरू सबैलाई, अब विश्वासीहरूलाई त भइ नै गयो, अरूलाई पनि जसले यो हेर्नुहुन्छ सबैलाई अहिलेको अवस्थामा हामीले के गर्नुपर्छ? तपाईँ अनि मेरो चाहिँ के, अब अहिले गफ गरे अनुसार धेरै हामीले धेरै गफ त गरिसक्यौँ होइन, पर्सनल सन्देश के छ विशेष गरी चाहिँ पास्टर्सहरूलाई?
ए, विशेष पास्टरहरूलाई चाहिँ एकदमै ठुलो जिम्मेवारी भूमिका छ पास्टरहरूको अहिले। त पास्टरहरूले चाहिँ तपाईँले के भन्नुभयो त्यसमा चाहिँ विश्वासीहरूले चाहिँ विश्वास गर्छ, परमेश्वरको आवाज हुनुहुन्छ तपाईँहरू होइन। त्यस कारण बाइबल पढेर बाइबलको सैद्धान्तिक रूपमा बुझेर हामीले आवाज दिनुपर्ने हुन्छ। अनि मेरो अध्ययन अनुसार चाहिँ यो समय चाहिँ एक नम्बरमा के छ भनेदेखि हामीले समयको माग अनुसार के गरेको छ होइन, सरकारको कुराहरू, सरकारले गरेको कुरामा हामीले सहायता गर्नुपर्छ भन्ने कुरा थाहा पाउनुपर्छ सबभन्दा पहिला। अनि दोस्रो नम्बरमा चाहिँ के छ भने मानिसहरू एकदम डरमा छ, त्रासमा छ, प्यानिक भइरहेको छ। अनि मानिसहरूलाई चाहिँ एउटा आशा चाहिएको छ, अनि परमेश्वरको वचनले चाहिँ त्यो आशा दिएको हुन्छ। तर हामीलाई यो कोरोना भाइरसको बारेमा, सरुवा रोगको बारेमा राम्रोसँग थाहा छैन भनेदेखि त्यतिकै नडराउनु, योसँग मात्र भनेर हुँदैन, अलिकति भए पनि जानकारी चाहिँ लिनुहोस्। समुदायमा के कुरा गर्दैछ, सरकारले के कुरा गर्दैछ, डक्टरहरूले के कुरा गर्दैछ, त्यसमा चासो दिनुहोस् होइन। बाइबल पढ्नुहोस् र त्यो इन्फर्मेसन पनि लिनुहोस्। एकजना मान्छेले के भनेको छ भनेदेखि म विशेष पास्टरहरूलाई भन्छु, हाम्रो हात दुईवटा हात दिनुभएको छ परमेश्वरले, हाम्रो दाहिने हातमा बाइबल छ भने देब्रे हातमा चाहिँ न्युज पेपर हुनुपर्छ, के भइरहेको छ भने बलियो हुन्छ। एउटा हातमा बाइबल पढ्नुहोस्, अर्को हातमा न्युज पेपर पढ्नुहोस् र समय र परिस्थिति अनुसारको सन्देश तपाईँले दिनुहोस्। अनि अहिलेको न्युज पेपर भनेको चाहिँ के छ, कस्तो भइराखेको छ, डक्टरहरूले के भनिराखेको छ, त्यो पत्ता लगाएर यो रोग चाहिँ यो यस्तो कुरा हो, परमेश्वरले हामीलाई यस्तो बेलामा पनि आशा दिनुहुन्छ, तपाईँ यो नगर्नुहोस्, यस्तो गर्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, प्यानिक हुनु पर्दैन होइन। हामीले होसियारी भयो भनेदेखि परमेश्वरले हामीलाई चाहिँ के छ बचाउन सक्नुहुन्छ भनेर हामीले चाहिँ मानिसहरूलाई एउटा दिनुपर्ने चेतना पनि दिनुपर्छ, होसियारी पनि गर्नुपर्छ र उनीहरूको डर पनि हटाउनु पर्छ होइन, र उनीहरूलाई सहायता गर्न पनि भन्नुपर्छ। त्यसकारण यो एउटा चाहिँ महत्त्वपूर्ण समय हो र पास्टर अगुवाहरू तपाईँहरूले चाहिँ त्यो गर्नुहुन्छ भन्ने जस्तो लाग्छ। र थुप्रै हामीले हामीभन्दा अग्रज पास्टरहरू हुन्छ, उहाँहरूको कुराहरू पनि सुन्नुपर्छ। आफूलाई मनलाई जे मलाई त्यो नभन्नुहोस्, अर्को कुराहरू पनि सुन्नुहोस्, सिक्नुहोस्। यो एउटा सिक्ने समय हो र सिकेर आफूहरूलाई सिकाउनुहोस्, सिक्ने अनि सिकेर अरूलाई सिकाउने समय चाहिँ यो जस्तो लाग्छ।
एकदमै धन्यवाद पास्टर तपाईँको समयको लागि। विशेष गरी आज हामीहरूले धेरै मेहनत गऱ्यौँ अगाडि, तर पक्कै पनि यो फलदायक बनेको छ। यो भिडियो यसरी सबैले हेरेर केही कुराहरू सिक्नुहुन्छ जस्तो मलाई पक्कै पनि लागेको छ। अनि अन्तिममा म छोटो प्रार्थना गर्छु पास्टर, एकदमै छोटो प्रार्थना गर्छु अनि यो भिडियोलाई म यहीँनिर टुङ्ग्याउन चाहन्छु।
ल
परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु यो सबै कुराको लागि।
यो टेक्निकल एस्पेक्टहरू, यो सबै कुराहरू जुटाइदिनु भएको छ। यो अवस्थामा हामीले धेरै मानिसहरूको बिचमा पुर्याउन सक्छौँ सन्देशहरू, सूचनाकारको रूपमा यसरी हामी पुर्याउन सक्छौँ यो खबरहरू। परमेश्वर, यो सबै कुराहरू जुटाउनु भएकोमा, हाम्रो समयहरू यसरी सबै कुरा जुटेकोमा तपाईँलाई धन्यवाद दिन्छु। सबै कुरामा आशिष मिलेको होस् तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ पास्टर, धन्यवाद तपाईँलाई।
ल हस्।
हुन्छ।